आइजिपीको जिब्रो थुत्ने कुरो, यसले चाहिँ तपाईँहरूलाई चाहिँ कतिको असर गरेको छ यो सबै सुन्दाखेरि?
यो अनुशासनहीनताको पराकाष्ठ हो भनेर बुझ्नुपर्छ हामीले। लोकतान्त्रिक व्यवस्थामा जिम्मेवार व्यक्तिहरूले यस्तो बोल्ने कुरा कति पनि शोभनीय होइन। एउटा जिम्मेवार पदमा बसेको मान्छेले त समाजलाई उत्तेजित बनाउने किसिमको अभिव्यक्ति दिने, कसैले कसैलाई चाहिँ होच्याउने किसिमको अभिव्यक्ति दिने, यो चाहिँ हरेक संस्था र सङ्गठनहरू त आफैमा स्वायत्त छन्, आफ्नो ड्युटी संविधानले दिए अनुसारको ड्युटी गरिरहेका छन्। कसैले कसैलाई यस्तो किसिमको अभिव्यक्ति दिने विषय कति पनि शोभनीय होइन।
प्रधानमन्त्रीज्यू, आइजिपीको जिब्रो थुत्ने हो त, थुत्ने नै हो तपाईँहरूले अब।
हामी पनि छक्क परिरहेका छौँ। यसरी मन्त्री पद नै फालाफाल किन बेचाबेच गर्ने चाहिँ किसिमको पद्धति हुँदो रहेछ। यो प्रदेशको संरचनाको विषयसँग पनि थोर बहुत जोडिन्छ यो विषय। प्रदेशको संरचना नेपाली जनताले लगभग चाहिँदैन भनेर बोलिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ।
सरकारको प्रवक्ताले बोलेको कुरा सरकारको आधिकारिक धारणा हो कि होइन? सरकारको आधिकारिक धारणा हो भने प्रश्न पारिदिनु पर्यो। त्यही अनुसार सदनबाट यहाँहरूको जवाफ हामी खोज्छौँ। होइन भने सरकारले त बर्खास्त गर्न सक्ने हैसियत राख्नु पर्यो नि त। आफ्ना मन्त्रीहरूलाई लगाम लगाउन सकिँदैन भने त्यसमाथि पनि सरकारको प्रवक्तालाई आफू लगाम लगाउन सकिँदैन भने बर्खास्त गर्ने हैसियत राख्नु पर्यो। होइन भने भन्नु पर्यो यो हाम्रो आधिकारिक धारणा हो। होइन भने हामी मान्छौँ सरकारको आधिकारिक धारणा हो, सरकार खण्डन गर्दैन भने सरकारको आधिकारिक धारणा हो, यही अनुसार सबैजना प्रस्तुत हुनुपर्छ।
सरकारको प्रमुख नै त्यसै गरी अशिष्ट भाषा बोल्न अभ्यस्त हुनुहुन्छ। सरकारको प्रमुखले बोल्ने भाषा मन्त्रीज्यूले बोल्नुभयो होइन, मैले यसलाई अन्यथा लिएको छैन, तर संवैधानिक हिसाबले त्यो भाषा चाहिँ गैर संसदीय पनि छ र असामाजिक पनि हो। असामाजिक भाषा उहाँले फिर्ता लिनुपर्छ र सार्वजनिक हिसाबले माफी पनि माग्नुपर्छ।
बजारमा किनबेचको निम्ति प्रतिस्पर्धा गर्नुभएका दलले नै यसको जवाब दिनुपर्छ, हो कि होइन? काङ्ग्रेसले चाहिँ 1.5 करोड दिएको हो कि होइन? एमाले दिनको निम्ति बार्गेनिङ गरे हो कि होइन? अहिले दुईटाको सरकार पनि छ। त्यसो भएको हुँदाखेरि यो सुखी नेपाली समृद्ध नेपाल, अर्को भाषामा भन्दा समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। यो के देख्नु परिरहेको छ यस्तो?
नमस्कार दर्शकबिन, आज दुई तीनवटा विषयहरू निकै धेरै चर्चामा छन्। एउटा सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जसरी आइजिपीको जिब्रो थुत्नुपर्ने भन्ने किसिमको अभिव्यक्ति दिए, यो विषयमा विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू आइराखेका छन्। त्यस्तै गण्डकी प्रदेशका मन्त्री दीपक मनाङेले मन्त्री पद बिक्रीमा छ भनेर दिएको अभिव्यक्ति र नेपाली काङ्ग्रेसले 1.5 करोड 1.5 करोड दिन तयार भइसक्यो, 3 करोड एमाले भन्ने अभिव्यक्ति दिए। जे होस् मन्त्री पद बिक्रीमा छ भन्ने दीपक मनाङेको अभिव्यक्ति अनि आइजिपीको जिब्रो थुत्नुपर्ने भन्ने सरकारका प्रवक्ताको अभिव्यक्ति, विशेष गरी आज यिनै विषयहरू चर्चामा छन् र अहिले पनि सेलाइसकेको छैन। ठाउँ ठाउँमा गएर नेकपा एकीकृत समाजवादीकी नेता रामकुमारी झाँक्री रुँदै कराउँदै गरेको विषय, मुख्यतया यिनै विषयहरूको चर्चा परिचर्चा अलि बढी छ। र अर्कोतर्फ केपी शर्मा ओली, नेकपा एमाले अनि बालेनको बीचको जुन जुवारी हो यो पनि त्यत्तिकै चर्चामा छ। बालेनले स्ट्याटस लेखे, त्यो स्ट्याटसमा एमालेका कार्यकर्ताहरूले नेताहरूले साइबर सेना भनिन्थ्यो, पछि त्यसलाई कतिपयले उडाएर साइबर स्याल पनि भने। त्यो टोलीले धेरै रिपोर्ट गर्यो र फेसबुकको उक्त स्ट्याटस उड्यो। यिनै यिनै विषयमा अलि धेरै चर्चा छ। र फेरि महानगरकै कुरा गर्ने हो भने अहिले सुनिता डङ्गोल पनि बालेनको अभिव्यक्तिका विरुद्धमा देखा परेकी छन्। त्यसै पनि हामीले सङ्घीय प्रतिनिधि सभा सदस्य सांसदहरूलाई विशेष गरेर सरकारकै प्रवक्ताले आइजिपीको जिब्रो थुत्नुपर्ने भन्ने किसिमको अभिव्यक्ति दिनु कतिको उचित हो, कतिको अनुचित हो, अब के हुनुपर्छ, प्रधानमन्त्रीले के गर्नुपर्छ, सञ्चार मन्त्रीले के गर्नुपर्छ, यो विषयमा हामीले सांसदहरूका प्रतिक्रिया लिएका छौँ। त्यस्तै हामीले अर्को विषय, मन्त्रीपद साँच्चीकै बिक्रीमा हुन्छ त, यो मोलमोलाई नै हुने विषय हो, मन्त्रीहरू यसै गरी हुने हो? यो विषयमा पनि दीपक मनाङेले त बोले, तर यसले धेरै कुराहरू छताछुल्ल भयो, बाहिर सतहमा देखिने गरी विषयवस्तुहरू बाहिरिए। यस्तै हो त, मन्त्री यसै गरी बनाइने हो, चाहे सङ्घमा होस् चाहे प्रदेशमा। यो विषयमा पनि हामीले सांसदहरूलाई जिज्ञासा राखेका छौँ। र अर्को विषय, नेकपा एकीकृत समाजवादी तीजको बेला छ, तीजको रमझम छ, छोरी चेलीलाई खुसी तुल्याउनु पर्ने, रामकुमारी झाँक्रीको रुवाबासी छ। मन्त्री पद छाड्दाको जस्तै अहिले उपाध्यक्ष पदमा हारेपछि पनि रोई कराई गरिरहेका छन्। यो विषयमा हामीले नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक समेत रहेका र भर्खरै मात्र उपमहासचिवमा निर्वाचित भएका मेटमणि चौधरीको धारणा लिएका छौँ। यहाँहरूलाई हामी विभिन्न दलका विभिन्न सांसदहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू देखाउँदैछौँ।
लोकतन्त्र हो, लोकतन्त्रमा बोल्ने छुट छ, बोल्ने स्वतन्त्रता छ भनेर भनिन्छ र वाक स्वतन्त्रताको प्रयोग पनि गर्न पाइन्छ। यो नागरिकको नैसर्गिक अधिकार हो, तर अधिकार कति उपयोग गर्ने कति दुरुपयोग गर्ने भन्ने कुरा पनि त जिम्मेवारी हो। त्यो त आम जनतालाई त त्यो कुरा लागू हुन्छ भने सरकारलाई, सरकारका प्रवक्तालाई के बोल्ने र के नबोल्ने भन्ने विषयको त पक्कै ज्ञान हुनुपर्छ नि त। यतिखेर सुन्नमा आयो सूचना तथा सञ्चार मन्त्री यतिखेर दुई तिहाईको दममा भएका सरकारको, दुई तिहाईको दम भएको सरकारको प्रवक्ता हुनुहुन्छ सूचना तथा सञ्चार मन्त्री, उहाँले बोल्नुभएछ, उहाँले आफ्ना कुरा राख्नुभएछ र सरकारकै एउटा अङ्ग, सुशासन कायम गर्ने एउटा अङ्गले कानुन त कुनै कुरा लागू गर्न गाह्रो हुन्छ भन्यो होला, कुनै विषय भन्यो होला, अप्ठ्यारा छन् भनेर भन्यो होला, राख्यो होला आफ्नो कुरा। ती राख्दै गर्दा पद्धति हुँदो हो, सिस्टम हुँदो हो, प्रक्रिया हुँदो हो, त्यसलाई पनि एड्रेस गर्ने। सूचना तथा सञ्चार मन्त्री सरकारका प्रवक्ताले आइजीको जिब्रो थुत्ने भने थुत्नुपर्छ भन्ने कुरा राख्नुभएछ। मलाई लाग्छ यो सरकारका प्रवक्ताले बोलेपछि सरकारको आधिकारिक धारणा हुनुपर्छ।
हाम्रो समाज चाहिँ कतातिर जाँदैछ?
म यसलाई टुङ्ग्याउन चाहन्छु, म एउटा टुङ्ग्याउन चाहन्छु यसलाई, म यसलाई टुङ्ग्याउन चाहन्छु।
मन्त्रीज्यूले त्यसरी बोल्नुहुन्छ, माननीयज्यूहरूले त्यसरी बोल्नुहुन्छ, जान खोजा चाहिँ कता हाम्रो समाज?
स्वयं प्रधानमन्त्रीज्यूलाई हाम्रो प्रश्न छ यहाँनिर, यो सरकारको आधिकारिक धारणा हो कि प्रवक्ताले सुविवेकी प्रयोग गरेर बोलेको हो? सुविवेकी प्रयोग गरेर बोलेको हो भने यो कुरा बोल्न पाइन्छ कि पाइँदैन? यस्तो निकृष्ट शब्दहरू प्रयोग गर्न पाइन्छ कि पाइँदैन? यसको आधारमा बर्खास्त किन नगर्ने? होइन, सरकारको आधिकारिक धारणा हो भने सरकारले प्रश्न पार्नु पर्यो, स्वयं प्रधानमन्त्रीले प्रश्न पारिदिनु पर्यो, त्यसपछि यसको जवाफ हामी खोज्नेछौँ कसरी गर्ने भनेर।
होइन, मेरो जिज्ञासा चाहिँ मन्त्रीज्यूले बोल्नु भएको छ, माननीयज्यूहरूले पनि त्यसरी नै बोल्नुहुन्छ। हाम्रो यो समाज अथवा तपाईँहरूले कतातिर ल्याउँदै हुनुहुन्छ हाम्रो समाजलाई चाहिँ?
यही त मुख्य समस्या, मुख्य प्रश्नको जवाब खोज्ने ठाउँ भनेको यही त हो त। सांसद भएकै कारणले अथवा मन्त्री भएकै कारणले, प्रधानमन्त्री भएकै कारणले, सरकारको प्रवक्ता भएकै कारणले, दुई तिहाईको दम छ भनेकै कारणले लोकतन्त्रको उपहास हुने गरी र आम जनताको मतको खिल्ली उडाउने गरी जे पनि बोल्ने, जसरी पनि बोल्ने, मैले त्यही भएर सोधेँ, यो सरकारको आधिकारिक धारणा हो कि उहाँका प्रवक्ताले चिप्लिनु भएको हो?
त्यो
चिप्लिएको हो भने चिप्लिन पाइन्छ कि पाइँदैन? बर्खास्त गर्ने कि नगर्ने? होइन, सरकारको आधिकारिक धारणा हो कि होइन प्रश्न पारिदिनु पऱ्यो नि त। अब
भनेपछि यदि उहाँ प्रश्न नपारेको खण्डमा राजीनामा दिनुपर्छ भन्ने तपाईँहरूको माग हो?
राजीनामाको त प्रश्नै उठ्दैन यहाँनिर, के को लागि राजीनामा भन्ने?
उहाँले जिब्रो थुत्ने कुरा भएको छ, बर्खास्त गरेर के गर्ने त्यसो भए?
यो त प्रधानमन्त्रीले भन्नु पऱ्यो नि त, मेरो सरकारको आधिकारिक धारणा हो भनेर भन्नु पऱ्यो। त्यसपछि सदनमा हामीले के भन्नुपर्ने कुरा, के को जवाब खोज्नुपर्ने खोजौँला, आम जनताले जवाब खोज्छन्। होइन भने गैर जिम्मेवारीपूर्ण काम गरेको हो भने त सरकारले बर्खास्त गर्न सक्नु पऱ्यो नि त यस्ता गैर जिम्मेवारी मन्त्रीलाई त।
होइन, तपाईँहरूले त्यसको एन्सर खोज्नु भएको हो कि राजीनामा खोज्नु भएको कि बर्खास्ती खोज्नु भएको, के खोज्नु भएको तपाईँहरूले चाहिँ?
यो राजीनामा भन्ने कुरा त कुरै रहेन यहाँनिर। र यहाँनिर त्यसको जवाब खोज्दै गर्दा जिम्मेवारी खोइ त सरकारको जिम्मेवारी? मैले भने त यहाँलाई अझ प्रश्न पार्ने, सरकारको प्रवक्ताले बोलेको कुरा सरकारको आधिकारिक धारणा हो कि होइन? सरकारको आधिकारिक धारणा हो भने प्रश्न पारिदिनु पर्यो, त्यही अनुसार सदनबाट यहाँहरूको जवाफ हामी खोज्छौँ। होइन भने सरकारले त बर्खास्त गर्न सक्ने हैसियत राख्नु पर्यो नि त। आफ्ना मन्त्रीहरूलाई लगाम लगाउन सकिँदैन भने त्यसमाथि पनि सरकारको प्रवक्तालाई आफू लगाम लगाउन सकिँदैन भने बर्खास्त गर्ने हैसियत राख्नु पर्यो। होइन भने भन्नु पर्यो यो हाम्रो आधिकारिक धारणा हो। होइन भने हामी मान्छौँ सरकारको आधिकारिक धारणा हो, सरकार खण्डन गर्दैन भने सरकारको आधिकारिक धारणा हो, यही अनुसार सबैजना प्रस्तुत हुनुपर्छ। हामी यसकारण यसरी प्रस्तुत हुँदैछौँ यतिखेर।
मान्छे एउटा गण्डकी प्रदेशमा मन्त्री पदको मूल्य तोकिएको छ, तपाईँका तोकिएको छ, बार्गेनिङ सबै कुरा चलिरहेको छ। तपाईँहरू पनि सरकारमा जानुभयो यता चाहिँ, त्यति बेला चाहिँ तपाईँहरूले कति पैसा तिर्नु भएको थियो, के थियो खास? तिरेर जानुभयो कि नतिरेर जानुभयो?
न्यूनतम मूल्य र मान्यतालाई पनि तिलञ्जली दिएर यो विशेष गरी अपराध तन्त्रलाई, अपराध प्रवृत्तिलाई राजनीतिकरणबाट चोख्याउने प्रवृत्ति जुन देखिएको छ पछिल्लो चरणमा, यो स्थापित राजनीतिक दलहरूले नै मलजल गरेको हो, त्यसको उपज हो यो। आज स्थापित भनिएका राजनीतिक दलहरू जो सरकारमा हुनुहुन्छ उहाँले जिम्मा लिनुपर्छ यो विषयको। र म यहाँहरूको यो सञ्चार माध्यमबाट, जिम्मेवार सञ्चार माध्यमबाट म सरकारको लागि केमा ध्यान आकर्षण गराउन चाहन्छु भने, प्रदेशमै भए पनि सरकारको मन्त्रीले प्रदेशमा रहेका मन्त्रीले मन्त्रीको पद किनबेच भएको कुरा र मूल्य तोकिएको कुरा खुल्लम खुल्ला भन्दै गर्दाखेरि यसको जवाब खोजिनुपर्छ कि पर्दैन, यसको अनुसन्धान हुनुपर्छ कि पर्दैन, यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यति चरम दुरुपयोग र यति निन्दनीय तरिकाबाट प्रस्तुत हुँदै गर्दाखेरि सरकारले जवाबदेहिता खोज्नुपर्छ कि पर्दैन? फेरि पनि म के स्मरण गराउन चाहन्छु भने अपराधलाई राजनीतिको माध्यमबाट त्यसलाई चोख्याउने प्रवृत्ति जुन उहाँले हाबी गर्नुभयो त्यसको परिणाम हो। यसको अन्त्य अब कहिले गर्ने, यसको जवाब पनि सरकारसँग नै खोज्ने हो।
त्यो चाहिँ भाषा प्रयोग गर्नु हुँदैन थियो। सरकारको प्रवक्ता भएको नाताले भले सरकारको प्रमुख नै त्यसै गरी अशिष्ट भाषा बोल्न अभ्यस्त हुनुहुन्छ, सरकारको प्रमुखले बोल्ने भाषा मन्त्रीज्यूले बोल्नुभयो होइन, मैले यसलाई अन्यथा लिएको छैन, तर संवैधानिक हिसाबले त्यो भाषा चाहिँ गैर संसदीय पनि छ र असामाजिक पनि हो। असामाजिक भाषा उहाँले फिर्ता लिनुपर्छ र सार्वजनिक हिसाबले माफी पनि माग्नुपर्छ। भले सङ्घीयता कार्यान्वयनको प्रक्रियामा सङ्घीय प्रहरी ऐन अनिवार्य आवश्यक छ होइन, त्यो आवश्यकताको बोध गराउने प्रक्रियामा उहाँले कुनै व्यक्तिसँग लान्छना लाउने अथवा इङ्गित गरेर जुन भाषा प्रयोग गर्नु त्यो असाध्यै निन्दनीय छ र त्यो उहाँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। नैतिक हिसाबले हो भने त त्यही विषयलाई लिएर राजीनामा पनि दिनुपर्ने स्थिति आउँछ अन्य देशको सन्दर्भमा हेर्ने हो भने। अब हाम्रो मुलुकमा पुरै नैतिकता भन्ने प्रश्नै देखिँदैन। अहिलेको पछिल्लो गठबन्धन सरकार त अझ बढी अनैतिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ र गैर संसदीय पनि छ र असंवैधानिक पनि छ, किनकि यसको जग असंवैधानिक छ। त्यस कारणले गर्दा अब नैतिक प्रश्न त नभनौँ, सार्वजनिक हिसाबले माफी माग्नुपर्छ भन्ने मेरो मान्यता छ।
कतिपयले त बर्खास्त गर्नुपर्छ सम्म भनिरहेका छन् र यो सरकारको प्रवक्ताले बोल्नु भएको भएर यसलाई चाहिँ सरकारको अभिव्यक्ति मान्ने हो कि मन्त्रीको व्यक्तिगत अभिव्यक्ति के चाहिँ हो?
होइन, यस्तो छ, स्वभावैले मन्त्री परिषदको अध्यक्ष भएको नाताले आफ्नो कि त कारवाही गर्नुपर्छ सामान्य प्रधानमन्त्रीले, कि त उहाँले नैतिक जिम्मेवारी त लिनैपर्छ। किन नेपाल सरकारको मन्त्री परिषदको एउटा मन्त्री मात्र नभइकन नेपाल सरकारको प्रवक्ता भएको नाताले गर्दा यो भाषालाई आधिकारिकै मान्दा नेपाल सरकारले अश्लीलतापूर्वक जो अभिव्यक्ति गरिरहेको छ यो नैतिक जिम्मेवारी त सामान्य प्रधानमन्त्रीले पनि लिनैपर्छ।
अर्को प्रसङ्ग छ नि आज मोल बढाबढको मन्त्रीमा।
हो
तपाईँहरूको मन्त्रीहरू चाहिँ केही तिरेर गएका थिए कि त्यो बेला यत्तिकै फ्रीमा पाइयो? यो ठ्याक्क त्यो ठ्याक्क नाङ्गियो क्या कुरो हुन चाहिँ हुन्छ, तर कस्तो व्यक्तिबाट सबैका मन्त्री हुन् फेरि तिनी सबै, तपाईँहरूका पनि, कङ्ग्रेसका पनि, एमालेका पनि, एकीकृत समाजवादी त पार्टी नै जोइन गरे, सबैको पालामा मन्त्री हुने व्यक्ति हुन्।
हो हो होइन,
मोल बढाबढको कुरो त छताछुल्लो भयो बाहिर। अब सङ्घतिर भने त्यही प्रवृत्ति होला होइन, उनले बाहिर ल्याए
अब यस्तो छ, मान्य मन्त्रीज्यूले अब पूर्व मन्त्रीजी भनौँ, यो राजीनामा दिइसक्नु भएको छ, उहाँले कुन सन्दर्भमा भन्नुभयो उहाँसँगै सोध्नु होला।
माननीय,
तर मूलभूत रूपमा के देखिन्छ भने पछिल्लो जो गतिविधि छ, कङ्ग्रेस एमालेको ठुला दलको गठबन्धनको सरकार बनिसकेपछि ठुला दललाई ठुलै भाग चाहियो। ठुलै भाग दिने प्रक्रियामा हेर्नु होला प्रदेशभरि सबै मन्त्रालयहरू विस्तार भएका छन्, मन्त्री थपिएका छन्। यसको अर्थ राज्यलाई बोझ होइन, फजुल खर्चको चाहिँ पर्यायको रूपमा ओली सरकारले लिन सकिन्छ। यसै सन्दर्भमा अब मन्त्री नियुक्ति प्रकरणमा होइन कहीँ न कहीँ लेनदेन हुन्छ भनेर अनौपचारिक सुनेको छ। भले हाम्रो पार्टीमा अब म मन्त्री बनाइने छैन, हाम्रो पार्टीमा अहिलेसम्म सुनेको पनि छैन र अन्य पार्टीमा सुनिन्छ मोलमोलाई हुने कुरा होइन, मोलमोलाई पनि हुन्छ।
फेरि हल्ला गरेर जाने कुरो पनि भएन।
मन्त्रीले जसले बढी पैसा दिन्छ त्यसले मन्त्री प्राप्त गर्छ, सुटकेस नबुझाइकन मन्त्री प्राप्त गर्ने, त्यो मन्त्री मात्र होइन, सरुवा बढुवामा चाहिँ कमिसन, यो कमिसनमा आधारित राज्य प्रणाली, त्यसको प्रभाव मन्त्री परिषदमा परेको भनेर अनुमान गर्न सकिन्छ उहाँको बोलीलाई। भले यसको आधिकारिक अब तथ्य त उहाँले सार्वजनिक गर्नुपर्छ।
मोल मोलाइको कुरो बाहिर आउनु त लाजमर्दो हो नि त कुरो त। अब होइन, वास्तविकता आउनु त सकारात्मक भयो।
होइन होइन त मैले पटक पटक के भन्छ, नेपालको सन्दर्भमा सबै राज्यका सबै संरचनामा के छ, कमिसन र करप्सन आधारित राज्य संरचना छन्। पछिल्लो तपाईँले 1.5 महिनाको सरकार हेर्नुहोस्, तपाईँले सरुवा बोडामा कमिसन छ, राजनीति नियुक्तिमा कमिसन छ, राजदूत नियुक्तिमा कमिसन छ, मन्त्रालय चाहिँ पुरै के भागभन्डाको निम्ति चाहिँ मन्त्रालय थपिएका छन्। मध्य प्रदेशको हालत देखिहाल्नु तपाईँले 20-20 जना मन्त्री होइन, राज्य मन्त्री सरह देख्दाखेरि अहिले गण्डकीमै दुईवटा मन्त्रालय फुटाइएको छ, कोशीमा त्यही हालत छ भने चाहिँ समग्रमा के देखिन्छ भने यही व्यवस्थामा बस्ने, यो व्यवस्थालाई बदनाम गर्ने, मुख्यतः सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्ने र भ्रष्ट र पुरै ठगहरूको व्यवस्था हो भनेर जनतामा यो व्यवस्थाप्रति वितृष्णा पैदा गर्ने उद्देश्यसहित कङ्ग्रेस एमालेको सरकार लागेको कुरा पछिल्ला गतिविधिले पुष्टि गर्छ। त्यसैको पछिल्लो परिणाम के हो? गण्डकी प्रदेश मन्त्रालय फुटाएर त्यसपछि चाहिँ करोडको आधारमा मन्त्रीको किनबेच यसको रूपमा लिन सकिन्छ।
मान्यज्यू, अहिले प्रदेश सांसदको एकजना जुन बाल शोषणको कुरा आइराखेको छ, यसलाई कसरी लिनु भएको छ हजुरले? जुन काठमाडौँ महानगरपालिका मेयरले पनि मुद्दा नचलाए उहाँप्रति भनेर लेख्नु पनि भयो, के छ यसमा धारणा?
होइन, त्यो त होइन, अब यसलाई ठुलो विषय के बनाउनु त?
जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्री बनेका छन्, सङ्घीय सरकारकै मन्त्री छन्, झन्डा हल्लाएर हिँडेका छन्। अनुसन्धान प्रक्रियामा जानुपर्ने, अनुसन्धान प्रक्रियामा तानिनुपर्ने मान्छेहरू सम्मानित भएका छन्। त्यस कारणले गर्दा भले यो जुन बाल शोषण आफैमा असंवैधानिक पनि छ होइन, असंवैधानिक भइसकेपछि त उहाँलाई अनुशासन दायरामा ल्याउनु पर्ने हुन्छ। जो मान्छेले अनुशासनको दायरामा ल्याउनु पर्ने ऊ आफै भ्रष्ट, ठग र बेइमान भएपछि कसरी न्याय सम्पादन गर्न सकिन्छ?
सांसदबाट बाल शोषण हुँदाखेरि त अब
अनि मैले भने नि बाल शोषण हुनु हुँदैन। भले यो मुद्दा उठेको पनि छ, यो मुद्दाको निरूपण पनि हुनुपर्छ, सम्बन्धित निकायले, न्यायिक निकायले निरूपण गर्छ यो मुद्दाको बारेमा। तर सरकारको तर्फबाट लिने स्टेप त त्यो कल्पना पनि गर्न सकिएन, किन सरकार आफै सबै खाले असंवैधानिक र गैर संसदीय तरिकाबाट चल्ने उद्देश्यले बनेको यो सरकार भएको नाताले गर्दा यो सरकारले केही गरिदिन्छ कि भन्ने कुरा त हामीले देख्न सक्दैन। तर मुख्यतः आम जनताको चाहिँ अब दबाब, तपाईँहरू जस्ता हजारौँ मिडियाकर्मीको चाहिँ अब निगरानी, खबरदारी र हाम्रो सचेतन पहलबाट के हुनुपर्छ, सम्बन्धित चाहिँ पात्रले न्याय पाउनुपर्छ भन्ने विषय हामी प्रश्न नै छौँ।
जुन बिस्तारै बिस्तारै सबैको पोल खुल्दैछ, के हो यो? खास गरी 1.5-2 करोडमा मन्त्री पद पनि किनबेच हुन थाल्यो। अब
अब यो निकै रोचक विषय यहाँले सोध्नुभयो। प्रदेशको माननीय दीपक मनाङले, गण्डकी प्रदेशको, म त्यहीँको पनि नागरिक हुँ, उहाँले चाहिँ 1.5 करोड नेपाली कङ्ग्रेसले दिने भनिसक्यो, एमाले 3 दिन्छु भनेको छ, यो हाम्रो भनाइ होइन, 3 दिन्छु भनेको छ भनेर चाहिँ उहाँले सार्वजनिक रूपमा तपाईँहरूले मोबाइलमा पनि देख्नुभयो, प्रष्टै रूपमा भनेको देखिन्छ। अब यो निकै रोचक यस अर्थमा कि यो बजारमा किनबेचको निम्ति प्रतिस्पर्धा गर्नुभएका दलले नै यसको जवाब दिनुपर्छ, हो कि होइन? कहाँ हो काङ्ग्रेसले चाहिँ 1.5 करोड दिएको हो कि होइन?
मोल चाहिँ कसले उठेको हाल्छ भन्ने
एमाले दिनको निम्ति बार्गेनिङ गरे हो कि होइन? अहिले दुईटाको सरकार पनि छ। त्यसो भएको हुँदाखेरि यो सुखी नेपाली समृद्ध नेपाल, अर्को भाषामा भन्दा समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। यो के देख्नु परिरहेको छ? यस्ता कुरा त सुन्न नपर्ने हुन्थ्यो नि। त्यस कारणले सम्बन्धित चाहिँ बजारमा किनबेच गर्न गएका दलले यदि माननीय प्रदेश सांसदले भनेको कुरा हो भने ती दलहरूले जवाब दिनुपर्छ र यस्तो प्रकारको मजाक चाहिँ नेपाली जनताको बिचमा गर्न पाइँदैन। म यति कुरा राख्न चाहन्छु। अर्को कुरा, सङ्घको चाहिँ माननीय मन्त्रीज्यूले आइजिपीको जिउरो थुत्ने कुरा गर्नुभयो अरे, त्यो पनि म राख्न चाहन्छु। यो पनि रोचक नै विषय छ र यो पनि गण्डकी प्रदेशबाटै आउनुभएका माननीय सञ्चार मन्त्रीले राख्नुभयो होला। उहाँ एउटा बौद्धिक व्यक्तिको रूपमा हामीले चिन्छौँ।
आज गण्डकीकै दिन।
यस्ता शब्दहरूको प्रयोग सबै चाहिँ पूर्व आइजिपीहरूले वक्तव्य पनि निकालेको हामी सुन्न आयौँ। यस्ता प्रकारको उटपट्याङ कामहरू गरेर के गर्न खोज्दै हुनुहुन्छ? त्यसो भएको हुँदाखेरि यस्तो प्रकार असभ्यता, यस्तो प्रकारको चाहिँ अस्थिरतातिर राज्यलाई लिएर जाने र देशलाई सुशासन समृद्धिको प्रक्रियाबाट यस प्रकारको चाहिँ शब्द र संस्कृतितिर लिएर जाने हो भनेदेखि सुखी नेपाली र समृद्ध नेपालको नारा फगत चाहिँ नारा मात्रै हुनेछ। त्यस कारणले म भन्न चाहन्छु, फरक प्रसङ्गमा हो, यस प्रकारका विषयहरू कसरी उठान भएर सम्बन्धित पक्षलाई चाहिँ बोलाएर छानबिन गरेर भय गरेको के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ।
जस्तो मान्यजी
त्यो तपाईँ सरकारमै जानुभएको व्यक्ति, यो अभिव्यक्तिलाई तपाईँले चाहिँ उहाँको मन्त्रीको व्यक्तिगत अभिव्यक्तिको रूपमा हेर्नुहुन्छ कि यो सरकारको अभिव्यक्तिको रूपमा? किनभने सरकारको प्रवक्ता हो, होइन,
अब सरकारसँग नै त मैले यो जोड्न त्यति चाहन्न
प्रवक्ता हुनुहुन्छ,
सरकारको प्रवक्ता हुनुभयो भएर।
है। अब यो चाहिँ व्यक्तिगत रूपमा सरकारको प्रवक्ताले ती शब्द प्रयोग गर्न मिल्दैन र सरकारले नै प्रधानमन्त्रीले भन्न लाउनु भयो भन्ने त मैले त्यस्तो आरोप लगाउन चाहन्न, तर अलिकति हामी बहुमत छौँ, जे गरे पनि हुन्छ नि त भन्ने कुराको आशय हो। जसलाई थर्काए पनि जे गरे पनि हामी त बहुमत छौँ, संविधान पनि जता लगाए पनि हुन्छ, जे बोले पनि हुन्छ, जता जे गरे पनि हुन्छ भन्ने जो सोच चाहिँ बनाउन खोज्नु भएको छ त्यो चाहिँ सम्भव छैन।
दुई तिहाईको दम्ब देखाउन खोज्नु भएको हो।
यो एनसेल बारेमा के छ धारणा सरकारले चालेको?
कर तिर्नुपर्छ, कुनै पनि चाहिँ कर, गरिबले कर तिर्ने, झोर्पामा बसेकाले विद्युतको कर तिर्ने, अरू चाहिँ कुनै पेसा व्यवसाय गरेको छ भने कर तिर्ने, चिया पसल थाप्नेले कर तिर्ने, सानो उद्योग गर्नेले कर तिर्ने, बजारमा चाहिँ कपाल काट्नको निम्ति खोलिएको पसलले चाहिँ कर तिर्ने, ठुल्ठुलो व्यवसायीले राति चाहिँ समीकरण बदलियो फेरियो भने कर नतिर्ने कुरा नि हुन्छ र, अनि छुट दिने कुरा नि हुन्छ र। त्यस कारण चाहे एनसेलको होस् चाहे प्राधिकरणको होस्, सबैतिरका बकौताहरू अनिवार्य रूपमा सरकारले लिनुपर्छ र सरकारलाई सिस्टममा लैजानुपर्छ।
मान्यजी यो
जस्तो यो जनयुद्धलाई अस्ति मात्रै हिंसा भनेर संसदमा उठेको कुरा थियो, तपाईँहरूले त्यसको प्रतिकार पनि गर्नुभयो, फेरि यो कुरा पनि एउटा समारोहमा सम्माननीय प्रधानमन्त्रीको मुखबाट पनि सुनियो, यसमा के छ धारणा?
अब यो चाहिँ उहाँलाई नै सोध्नु होला। मैले तिनवटा उदाहरण दिन चाहन्छु। मैले अस्ति पनि यहाँ बोलेको थिएँ।
बृहत शान्ति सम्झौतामा एमालेको हस्ताक्षर छ। नेकपाको दस्तावेज बनाउँदाखेरि त्यो कमिटीमा म पनि थिएँ। एमालेका जिम्मेवार नेताहरूको हस्ताक्षर छ, दुईजना अध्यक्षको। 12 बुँदे सहमति, 7 बुँदे सहमति, जे जति सहमति भएका छन् तत्कालीन, ती सबैमा चाहिँ एमाले प्रत्यक्ष सहभागी छ। एमालेका नेताहरूले सदनमा आएर त्यस्तो किन बोल्नुभएको होला? यसले के कुरा व्यक्त गर्छ भने उहाँहरू शान्ति प्रक्रियाप्रति इमान्दार हुनुहुन्न। म प्रश्न गर्न चाहन्छु, सेना मिलिसके, हिजोको हतियार व्यवस्थापन भइसक्यो, अनुमिल्ने सबै काम टुङ्ग्याएर फिर्ता भइसक्यो, आज फेरि उहाँहरूले चाहिँ हिंसा भनेर चिच्याइरहनु भएको छ। टिआरसीमा नि कुरा मिलिसक्यो, हस्ताक्षर भइसक्यो। यो भनेको चाहिँ उहाँहरूले एकदम यो समाजलाई भड्काउतिर लिएर जानको निम्ति, अस्थिरतातिर लिएर जानको निम्ति, अहिले मैले भने जस्तै हामी सरकारमा छौँ, बहुमत छ, हामीले जे गरे पनि हुनुपर्छ भन्ने कुराको निरन्तरता बाँकी होइन, त्यसको चाहिँ डटेर हामी प्रतिवाद गर्छौँ।
जुन माओवादीले जनतामा जाने कुरा उठाएको छ होइन, तपाईँ लामो समय सत्तामा हुनुभयो, सत्तामा जाँदा जनताको माया नलाग्ने, अनि सत्ताबाट
लामो समय होइन, 9 वर्ष तपाईँले लेखेर राख्नु होला, मैले यस्तै बोलेको थिएँ।
सुन्नु न, सत्तामा हुँदा चाहिँ सुन्नु न मान्यज्यू,
23 वर्ष यो परिवर्तनपछि कङ्ग्रेस सत्तामा, 23 वर्ष एमाले सत्तामा, माओवादी चाहिँ 4 वर्ष एक्लै प्रधानमन्त्री, त्यसपछि मिलेर चाहिँ 8 वर्ष 6 महिना।
त्यो त सत्तामा हुँदा जनताको माया नलाग्ने अनि सत्ताबाट बाहिरिने बित्तिकै जनताको माया लाग्नुको कारण चाहिँ के मान्ने भनिदिनुहोस् त।
होइन, सत्तामा हुँदा नि हामी जनताकै बिचमा गएका थियौँ।
अनि जुनसुकै पार्टीलाई सत्ताबाट बाहिरिने बित्तिकै माया लाग्छ जनताको, सत्तामा हुँदा चाहिँ जनताको घर दैलोमा जाने याद आएन तपाईँहरूलाई चाहिँ?
होइन, हामी चाहिँ यो सत्तामा हुँदा पनि हामी गएकै छौँ। सत्तामा हुँदा अस्ति प्रधानमन्त्री हुँदाखेरि त अभियान भनेर गएको थियौँ नि त, 4 महिना अभियान हेर्नु न, अस्ति जनताको माया लाएर गएको नि, मै गएको 4 महिना यहाँ आइनँ सदनमा, म एउटा पार्टीको इन्चार्ज थिएँ, म 12वटा वडा गएँ, माया लाएर जनता कहाँ गएको। त्यसो भएर जनतामा कहाँ जसरी जानु पर्थ्यो त्यसरी अहिले गइएन। सत्तामा हुँदा पनि नहुँदा पनि पछिल्लो चरणमा अब जानुपर्छ, पार्टी सुदृढ गर्नुपर्छ, पार्टीलाई व्यवस्थित गर्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ, जनताको आलोचना हामीले ग्रहण गर्नुपर्छ। त्यो नगर्नु हाम्रो गल्ती भयो भने अरूलाई त होला होइन, यो त्यो गर्ने कुरामा हाम्रो जो कमी भयो, गल्ती भयो, हामी त्यसलाई सच्याएर जानुपर्छ भनेर आफैले आफैलाई बनायो त।
अनि जनताले पत्याउने फेरि आधार, जनताले फेरि पत्याउने आधार चाहिँ के थियो माओवादीलाई?
अनि जनताले पत्याउने आधार त जनताले नै भोलि भन्नुहोला। यो पछिल्ला परिवर्तनहरू, पछिल्ला चाहिँ मुद्दाहरूको विषयमा हामीले उठाएका कतिपय प्रश्नहरू र अब यो गर्छौँ, सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समृद्ध समाजवाद निर्माण गरेर जो कुरा गरेका छौँ ती मुद्दा लिएर हामी जनतामा जान्छौँ। अब जनतालाई हामीले चाहिँ अलिकति सचिएर गयौँ भनेदेखि विश्वास पनि लिन सक्छौँ, नपत्याउनु नपत्याउलान्, तर धेरै जनताले पत्याउँछन् भन्ने कुरामा हामी आशावादी छौँ।
आइजिपीको जिब्रो थुत्ने कुरो, यसले चाहिँ तपाईँहरूलाई चाहिँ कतिको असर गरेको छ यो सबै सुन्दाखेरि?
यो अनुशासनहीनताको पराकाष्ठ हो भनेर बुझ्नुपर्छ हामीले। लोकतान्त्रिक व्यवस्थामा जिम्मेवार व्यक्तिहरूले यस्तो बोल्ने कुरा कति पनि शोभनीय होइन। एउटा जिम्मेवार पदमा बसेको मान्छेले त समाजलाई उत्तेजित बनाउने किसिमको अभिव्यक्ति दिने, कसैले कसैलाई चाहिँ होच्याउने किसिमको अभिव्यक्ति दिने, यो चाहिँ हरेक संस्था र सङ्गठनहरू त आफैमा स्वायत्त छन्, आफ्नो ड्युटी संविधानले दिए अनुसारको ड्युटी गरिरहेका छन्। कसैले कसैलाई यस्तो किसिमको अभिव्यक्ति दिने विषय कति पनि शोभनीय होइन। यो एकदम दण्डहीनता र यो अनुशासनै नभएको चाहिँ सङ्केत हो, प्रष्ट बुझ्नुपर्छ।
यसलाई अभिव्यक्ति चाहिँ कसको बुझ्ने, सरकारको बुझ्ने कि मन्त्री व्यक्तिको बुझ्ने क्या? किनभने सरकारको प्रवक्ता हो उहाँ।
सरकारले जवाफ दिनुपर्छ यो विषयमा। सरकारको अभिव्यक्ति हो कि मन्त्रीको व्यक्तिगत अभिव्यक्ति हो कि व्यक्तिगत अभिव्यक्ति हो भनेदेखि उहाँले त्यो बोल्न हुन्थ्यो कि हुँदैन थियो? त्यो उहाँले यदि हुँदैन थियो भनेदेखि उहाँले बोलिसक्नु भएको छ, अब त्यसको कारवाही स्वरूप के हुन्छ भन्ने कुरा सरकारले जवाफ दिनुपर्छ।
एउटा प्रष्ट सन्देश चाहिँ के गयो भने मन्त्री पद चाहिँ बेचबिखन हुँदो रहेछ भन्ने त सन्देश बाहिर आयो नि। एउटाले 1 करोडसम्म दिइसकेको छ, 1-1.5 करोड भनिसक्नु भएको छ, अनि अझै 3 करोड पाए बेच्छु भन्ने खालको उहाँको अभिव्यक्ति छ भनेपछि त यहाँ त मन्त्री पद त मजाले बिक्री हुँदो रहेछ नि त।
1.5 करोड
त्यही बुझ्नु पर्यो, आम जनताले त्यही बुझ्नु पर्यो होइन। हामी पनि छक्क परिरहेका छौँ, यसरी मन्त्री पद नै फालाफाल किन बेचाबेच गर्ने चाहिँ किसिमको पद्धति हुँदो रहेछ। यो प्रदेशको संरचनाको विषयसँग पनि थोर बहुत जोडिन्छ यो विषय। प्रदेशको संरचना नेपाली जनताले लगभग चाहिँदैन भनेर बोलिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। त्यो विषय किन आयो भन्ने कुरा पनि हामीले त्यसको पृष्ठभूमि पनि खोताल्दाखेरि चाहिँ खासै कामै हुँदैन त्यो मन्त्रालयबाट, किन बरु म बेचिदिन्छु भन्ने किसिमको अभिव्यक्ति दिएर त्यो सार्कास्टिक ढङ्गबाट पनि दिएको हुनसक्छ।
एक किसिमको व्यङ्ग्य पनि हो, तर यथार्थ त छताछुल्लो भयो, आयो मन्त्री पद बिक्रीमा छ, यो बेचिदिन्छु, एउटाले 1.5 करोड दिन्छ, अर्कोले 3 करोड भनेको छ।
तर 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 यसलाई
यसो पछाडिको अभिव्यक्ति हेर्ने हो भने त्यो मुला त भिखारी हो, त्यसमा त छैन होला भन्नुको मतलब यो मजाक गरे हो जस्तो पनि देखिन्छ, तर कुरो त आयो।
यो सरकारमा अहिले जो हुनुहुन्छ उहाँहरूले गम्भीर रूपमा यो विषय के हो भनेर अनुसन्धान गर्नुपर्छ, छानबिन गरिनुपर्छ। किनभने यतिसम्मको दण्डहीनता, यतिसम्मको अनुशासनहीनताको अवस्था राज्यकै पदाधिकारीहरूबाट, राज्यकै प्रतिनिधित्व गर्ने व्यक्तिहरूबाट यो किसिमको अवस्था आउनु भनेको दुःखद हो। यसमा छानबिन हुनपर्छ। यसमा सरकारले के हो आफ्नो स्पष्ट धारणा दिनुपर्छ। यस्तो भन्न पाइँदैन। नेपाली जनताले त्यहाँ गएर मन्त्री भएर किनबेच गर भनेर पठाएको पनि होइन, मन्त्री भएर तथा नाम बोल भनेर पठाएको पनि होइन। यसको विषयमा प्रश्न हुनुपर्छ।
तर गण्डकी प्रदेशमै अर्को एउटा घटना घट्यो। अहिलेका सञ्चार मन्त्री गण्डकी प्रदेशको एउटा कार्यक्रममा सहभागी हुनुभएछ र त्यहाँ गएर चाहिँ अहिलेका आइजिबीकै जिब्रो थुत्दिन पर्ने जस्ता खालको अभिव्यक्ति उहाँले दिनुभएको छ। त्यो पनि अहिले चाहिँ निकै चर्चामा आयो यो विषय। खास मन्त्री जस्तो व्यक्तिले पनि त्यस्तो बोल्ने हो। अहिले मन्त्रीहरू किन यसरी अराजक भइरहेछ?
त्यही भन्दैछु, जनतालाई कानुनको शासन मान्नुपर्छ भनेर नेतृत्व गर्ने नेतृत्वहरूले नै यसरी चाहिँ जथाभावी बोल्न थालिसकेपछि हाम्रो समाज कता गइरहेको छ हामीले यसै आकलन गर्न सक्छौँ। यो बोल्न हुँदैन। मैले अघि भनेको जस्तो यो विषय के हो, सरकारको आफ्नो धारणा हो कि प्रवक्ताको धारणा हो कि उहाँले किन बोल्नुभयो? आफूले यदि व्यक्तिगत धारणा हो भनेदेखि उहाँले त बोलिसक्नु भएको छ, त्यसको स्वरूपमा के कारवाही हुन्छ सरकारले यसमा जवाफ दिनुपर्छ।
तर यसरी
कतिपयले चाहिँ प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ भनेर माग गरिरहेका छन्, कतिपयले राजीनामा दिनुपर्छ भनिरहेका छन्, कतिपयले ल ठिक छ केही भएन सार्वजनिक रूपमा माफी माग्नुपर्छ भनिरहेका छन् यो अभिव्यक्तिलाई लिएर। तपाईँ के भन्नुहुन्छ यसमा?
यो उहाँले जसलाई भन्नुभएको छ, जसको जे गर्नुपर्छ भनेर त्यसरी अशोभनीय शब्द प्रयोग गर्नुभएको छ, उहाँले उहाँसँगै माफी माग्न पर्छ कि उहाँले माफी नदिने हो भनेदेखि त्यसको स्वरूप, त्यसको चाहिँ कारवाही स्वरूप के हुने हो त्यसको विषयमा उहाँले भन्नुपर्छ। त्यो सम्बन्धित व्यक्तिलाई भन्नुपर्छ, उहाँले भन्नुपर्छ यो विषय के हो भनेर उहाँहरूले भन्नुपर्छ।
पूर्व आइजिपीहरूको धारणा त आइसकेको छ,
किनभने एउटा सङ्गठित संस्थालाई हाँकेर बसेको, नेपालको संविधानलाई चाहिँ कार्यान्वयन गराउनको लागि जिम्मेवार रूपमा हिँडेर काम गरिरहेको एउटा चाहिँ पदाधिकारीलाई, त्यो चाहिँ एउटा व्यक्तिलाई भनेको होइन, पदाधिकारीलाई, एउटा संस्थाको चाहिँ पदलाई भनेको हो नि त, एउटा सङ्गठन प्रमुखलाई भनेको विषय भएको कारणले गर्दाखेरि त्यो विषयमा के हो भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ, उहाँहरूको धारणा के हुन्छ त्यो भन्न मिल्ने विषय होइन।
सङ्गठन प्रमुख हो,
भोलि त एउटा त हतोत्साही गर्ने वातावरण सिर्जना भयो त। अहिले केही पर्दाखेरि, हामीलाई केही पर्दाखेरि त नेपाल प्रहरीलाई हामीले गुहार्छौँ त नि, होइन? केही पर्दाखेरि प्रहरी कहाँ गयो भन्छौँ त नि। तर सङ्गठित संस्थाको त्यसरी एउटा नेतृत्व गरिरहेको प्रमुखलाई नै यस्तो चाहिँ नचाहिने शब्द बोलिसकेपछि, मानमर्दन गरिसके पछाडि उहाँहरू त हतोत्साही हुनुपर्छ।
मानमर्दन।
राज्यले यसको जिम्मा लिनुपर्छ, यो के हो, यो विषयमा सरकारको धारणा के हो भन्नपर्छ। यति चाहिँ राख्न चाहेँ।
हस् हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
व्यक्ति स्वार्थ केन्द्रित चितहरू आउँछ। कसैमा 2 जनाको नाम छ, कसैमा 5 जनाको नाम छ, जो जतिसँग मिल्न सक्यो उति उनीहरूकै नाम छ।
तर यही चिटले रामकुमारी झाँक्रीलाई रुवाइराखेको छ।
त्यसैले यसमा चित
आशा गरिएकी नेता, गणतन्त्रका लागि त्यत्रो लडेकी नेता, तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपाल कतै माधव कुमार नेपालका खुट्टाहरू लर्खराउँछन् कि काँप्छन् कि हात काँप्छ कि भनेर बलियो सहारा दिन हात समाएर निर्वाचन आयोगसम्म ढुराएकी रामकुमारी झाँक्री रोकी रोई हुनुहुन्छ अन्तर्वार्ताहरूमा लगातार।
यस्तो छ, कुनै पनि चिजको सम्भावना भनेको 1/2 नै हो। 0.5 P equal to 1/2 भनेर पनि भन्छन्। यसै निर्वाचनमा गइसकेपछि दुईटा हुन्छ, कि गाई कि त्रिशुल भन्दाखेरि कि गाई आउँछ कि त्रिशुल आउँछ, दुईमध्ये एउटै आउने हो। चुनावमा गइसकेपछि कि हार्ने हुन्छ कि जित्ने हुन्छ। र उहाँले अब जयन्ती राई र उहाँको बिचमा प्रतिस्पर्धा भयो। अब हामीले शुभेच्छा व्यक्त गरेका थियौँ रामकुमारी कंवरले जित्दै हुन्थ्यो भन्ने, तर जयन्ती राई पनि त हराउनै पर्ने मान्छे त होइन। 2055 सालमा जुन बेला जिल्ला विकास समिति कार्यकारिणी थियो, त्यस बेलाको उपसभापति, कलिलो उमेरको उपसभापति जयन्ती राई पनि हो। लगातार राजनीति गर्दै त्योभन्दा योभन्दा अगाडि पनि उपाध्यक्ष नै हुनुहुन्थ्यो।
उपाध्यक्ष
त्यसैले उहाँलाई हराउनु पर्ने कुनै कारण थिएन।
बरु रामकुमारीलाई नै हराउँदा ठिक छ भन्नुभयो,
अथवा होइन त्यसो भन्नाले उहाँहरू यसो होइन, उम्मेदवारी दिँदा एक आफूहरूले पनि ध्यान दिनु पर्थ्यो र दोस्रो कुरो चिटकै
चिट बाँडेर हराइयो रे नि त। त्यो त माधव नेपालले नै उपाध्यक्षमा दिनुहोस् तपाईँ भन्नुभयो अरे नि त।
त्यस्तो त भने जस्तो त मलाई लाग्दैन। उहाँको नाम उपमहासचिवमै हामीले
एउटा अन्तर्वार्तामा हेरेको थिएँ मैले, तपाईँ उपाध्यक्ष नै ठिक होला भनेर भन्नुभयो अरे अध्यक्षले।
निर्णय गरेका थियौँ। उहाँको नाम हामीले अब उपमहासचिवमै निर्णय भएको थियो।
ए
पछि म जयन्ती राईसँगै भिड्छु भनेपछि उहाँ उता नोमिनेसन गर्नुभयो। यसैले होइन, चिट त बन्या होइन।
त्यसपछि चिट बन्यो।
अब चिट त तपाईँले कम्प्लिटली सबै पोस्टमा त बनाएको छैन नि त। कसैमा तपाईँले चिटमा पनि कसै उपमहासचिवमा कसैमा कसको नाम छ, कसैमा कसको नाम छ, उपाध्यक्षमा पनि त्यस्तै छ। जो जहाँ मिल्न सक्यो नि, ल तपाईँले तिमीले मलाई, तिमीले मलाई। तर फेरि जित्ने कस्तो भयो भने फरक मनोविज्ञानका कमरेडहरू जित्नु भएको छ नि त। जस्तै उपमहासचिवमै गरिमा शाह जित्नुभयो, उपाध्यक्षमै जयन्ती राई जित्नुभयो होइन। भनेपछि चिटले त काम गरेको छैन नि त। जसले राम्रो प्रेजेन्ट आफूलाई गर्न सक्यो उही चुनाव जितेको छ। पछिल्लो अवधिमा रामकुमारी कमरेडले दुई तिन त कुरा गर्नुभएको थियो, जुन कुरालाई कार्यकर्ताले मन पराएको थिएनन्।
जस्तो कि
नेता जस्तै यो खरानी पार्टी हो भन्नुहुन्थ्यो, यो बन्दैन, यो अनावश्यक पसल किन थापेको होला, यो नबन्ने पार्टीको पछि किन लाग्ने, यस्तै यस्तै कुराले उहाँलाई कार्यकर्ताहरूले मन पराउनु भएको थिएन। कार्यकर्ता भने नेताहरूले, केन्द्रीय कमिटीका सदस्य भनेको त नेतै हो नि।
हो, बन्छ त यो पार्टी
दोस्रो कुरा पार्टी त बन्छ नि त, बल्ल बन्नको लागि प्रक्रिया अगाडि बढ्यो, सुरुवात भयो।
बन्छ। दोस्रो कुरो
र फेरि सधैँभरि यस्तै यस्तै कुरा होइन। अनि अर्को मन्त्रीबाट निस्किँदा उहाँले अब रुनुभयो होइन।
अहिले नै रोइरहनु भएको छ।
अब त्यही त, नेता भनेपछि विश्वासिलो भरपर्दो खोज्छन् मान्छेहरू। अब मान्छेले भन्दैनन् रुन्छ यो त होइन, रुन्छे यिनी त आफै यस्तो रुन्छन्, हामीलाई कसरी सम्बोधन गर्छन्, त्यो अनेक खालका प्रश्नहरू त उठ्छ नि त। त्यसैले कार्यकर्ताहरूले धेरै भरोसा मान्दैनन्।